सतगुरु महाराज की जय। परमादरणीय सुन्दर साथजी, हामी उपस्थित भएका छौँ। नेपाली भाषामा वाणी प्रशिक्षण चलिरहेको छ। किरन्तन प्रकरण चलिरहेकोमा आजको प्रकरण 42, 42वां प्रकरण किरन्तन ग्रन्थमा र 41वां प्रकरणको अन्तिम चौपाईमा हामीले धनीको गुण र धनी के गुण की मैं क्या कहूँ, इन अवगुण पर ते गुण महामत कहे इन दुलहे पर मैं वारी वारी दुलहिन। बहुत साह्रै नै हृदय स्पर्शी चौपाईहरू। एकान्त साधनामा मनलाई स्वतन्त्र छोडेर गर्छु भन्यो भने एकछिन एक दुई मिनट मन त्यो पूर्वाभ्यास ज्ञानद्वारा केही समय स्थिर रहन सक्छ। उसको स्वभाव हो चञ्चलता, त्यसर्थ फेरि मन भागदौड गरि नै रहन्छ। त्यो मनको कन कनमा हामीले राज्यको प्रेम भर्न सक्नु र त्यो मन जुन थियो संसारी मन, त्यसलाई राज्यको मन बनाउनु, राज्यको श्रृङ्गारले भर्नु, राज्यको प्रेमले भर्नु, त्यो नै हाम्रो होसको साधना हो र त्यो सम्भव छ राज्यको वाणी चिताउनीबाट। यति सुन्दर सुन्दर भावना भएको अनन्त अनन्त ज्ञान र भावनाले ओतप्रोत राज्यको वाणीलाई रग रगमा भर्ने राज्यले यसै कारण वाणी दिनुभएको छ। खाली मन शैतानको घर, त्यसले गर्दाखेरि मनलाई राज्यको लीलामा, राज्यको ज्ञानमा, राज्यको श्रृङ्गारमा डुबाइरहनु, मनलाई लबालब प्रेममा भरेको हुनु पर्यो। र मलाई जहिले पनि भन्ने गर्छु र आफै पनि अभ्यास गरिरहन्छु। भन्नुको अर्थ आफ्नो अभ्यासमा ल्याउनु हो। सुक्खा छ रुई, त्यसलाई महमा भिजायो भने कस्तो लभली, कति नरम, महमा नै डुबिरहँदाखेरि कस्तो हुन्छ। त्यसै गरिकन राज्यको यो प्रेममय वाणी बिनाको मन छाडा हुन्छ, जहीँ तहीँ कुदिरहेको हुन्छ। हालाकि मनको आफ्नो दोष छैन, उसको स्वभाव नै हो। राज्यले त्यही मनलाई साधन बनाएर कस्तो मिठो कुरा गर्नुभयो कि त्यो मनलाई चाहिँ तिमी के गर र जो राज्यको वाणी रूपी मिठो महमा डुबाइदेऊ। अब त्यो मनको कन कनमा राज्यको प्रेममय वाणी भर्दाखेरि त्यो मन यस्तो खुसी र उत्साहले बढेर जाँदछ कि उसलाई परमधाम र संसारको दूरी उसले बिर्सेर राज्यमै नै समावेश भएको हुन्छ। त्यस्तो खालको आफ्नो ध्यान, आफ्नो चिन्तन र हरदम त्यो महको मिठास जुन छ त्यो रुईमा बसे झैँ, कटनमा बसे झैँ मनमा त्यो प्रेम नाचिरहेको हुनुपर्छ, त्यो सुगन्ध आइरहेको हुनुपर्छ, त्यो सम्भव छ। र 42 नम्बर चौपाई प्रकरणमा धामधनी मिठडा मिठारे मुने वचनिए कहाँ बाहो, मिठा ते मुख नल्याउ मिठडा कहाँ प्रीतडी करिने पराथाओ। रहस्यमाजी। अब यो 42 नम्बर चौपाई, 43, 44, 45, 46 चौपाई, फेरि गएर 49, 50 यी प्रकरणहरू एकदमै ब्रजलीला र सद्गुरुको समयलाई कम्पेरिजन गरेर हामीले अब यो प्रकरणभित्र चाहिँ महामती प्राणनाथजी कस्तो रसमा डुब्नुहुन्छ त्यसलाई अनुभव गर्ने मौका हामीले पाउनेछौँ। प्राणनाथजीको हृदयको साथ साथ हामी कुद्नु पर्दछ, प्राणनाथजीको हृदयमा डुब्नु पर्दछ। गुरुजी मङ्गलदासजीलाई सोधिएको थियो, म बार बार भन्छु कि परमधाम कहाँ छ गुरुजी? त गुरुजीले भन्नुभयो हादीको दिल अर्थात् सद्गुरुको दिल नै के हो? परमधाम हो। भनेपछि त्यो परमधामको तारतम महामन्त्र हाम्रो हृदयमा प्रवेश भइसकेपछि हाम्रो हृदय परमधाम बनाइसकेका छौँ। र सद्गुरुको हृदयलाई चिन्तन गर्दै प्राणनाथजीको हृदयलाई चिन्तन गर्न थालेपछि जसरी मान्छे केही विषयमा एकोहोरो भइसकेपछि ऊ आफूमा आफू हुँदैन, उसलाई झस्काउनु पर्दछ, उसलाई झसाङ्ग हुन्छ। त्यति बेला सोध्छन् पनि मान्छेले कहाँ पुगेको थियो भनेर सोध्छ नि, होइन यतै थिएँ भन्छन्, तर तिमी यहाँ थिएनौ भन्छ। यो भाषा के हो भन्दाखेरि यही हो परमधामको चितवन। तिमी कहाँ गएको थियौ भनेर संसारले सोध्नु स्वाभाविक हो, किनभने ऊ कहीँ खोएको छ। तर परमधामबाट आएको ब्रह्म आत्माहरू संसारमा हराउँदैनन्, उहाँहरू संसारबाट हराएको देखिन्छ, तर उहाँहरूको चिन्तन परमधाममा जागेर घुमेको हुन्छ। त्यसर्थ तुम देख त मोय इन्ड में मैं चौदे तब कसे दूर अन्तर्गत ब्रह्माण्ड ते सदा साहेब के हजुर। यो अवस्था हामीले प्राप्त गर्नुपर्दछ। मिठडा मिठारे, हे मेरे मीठ, हे मेरो मिठो सद्गुरु महाराज, हे मेरो मिठो राज्य महाराज, मेरो मिठो ब्रजको लीला अनुभव गराउनेवाला श्री कृष्ण, मुने वचनीय कहाँ बाहो, मलाई यो वचनमा कहाँ भुल्याउँदै हुनुहुन्छ? मुने मलाई वचनीय, यो तपाईँको मिठो वचनमा कहाँ बाहो, कहाँ भुल्याउनुहुन्छ मलाई? मिठाते मुखना ल्याउ मिठडा, मिठाते मुखना, तपाईँको त्यो मुखारबिन्दको, मुखमण्डलको त्यो मुखारबिन्दबाट मिठो आवाज, सुन्दर आवाजमा सुन्दर ज्ञान बगिरहेको छ। ल्याउ मिठडा, मिठडा भनेको म यसरी समर्पित हुन जान्छु। कहाँ प्रीतडी गरिने पराथाओ, कहाँ प्रीतडी गरिने, यो प्रेम देखाएर, प्रेमको परिचय दिएर पराथाओ कहाँ, किन अलग हुनुहुन्छ? कहाँ पराथाओ, किन पर हुनुहुन्छ राजी महाराज? प्रीतडी गरिने, यस्तो प्रेममय धामको परिचय दिएर तपाईँ किन पर हुनुहुन्छ भन्नुको अर्थ यहाँ कस्तो स्वभाव व्यक्तित्व प्रकाशित भइरहेछ हेर्नुहोस् त। स्नेह सम्बन्धडो सम्झाविने अन्तराय आडी टाली, हवे अदखि न ब्रह सही न सको मारे न हवे अवसरियों वाली। यहाँ मिठरा मिठारे सद्गुरु महाराजको याद गर्दै हुन्छ। श्री इन्द्रावती आत्मा तल एम कर्ता इन्द्रावती नै भनेर आएको छ। इन्द्रावती भावले, इन्द्रावती दर्जाको भावले, भावनाको पराकाष्ठ दर्जामा सद्गुरुको भित्र बसेर राज्य महाराजले परमधामको व्याख्या गरिरहनु भएको छ। स्वयं श्री राज्य महाराज तुम्हारे अंदर आकार में आएकै बैठे हम, तिम्रो हृदयमा आएर म बस्छु भनेर राज्यले भनेको स्वरूप सद्गुरु देवचन्द्रजी महाराज मिठडा मिठारे, साह्रै मिठो। तपाईँको वचनमा लक्ष्य छ, तपाईँको वचनमा निस्वार्थ छ, त्यसले गर्दाखेरि मिठो छ। तपाईँको वचनमा उपदेशमा लक्ष्य छ, त्यसले गर्दाखेरि मिठो छ। तपाईँको वचनमा मात्रै होइन, तपाईँले जस्तो खालको उपदेश गर्छ तपाईँको व्यवहार छ, त्यसले गर्दाखेरि हर प्रकारले तपाईँको मिठो स्वभाव, आनन्दित स्वभाव, यस्तो स्वभाववाला तपाईँ मुने वचनीय कहाँ भाव, मलाई वचनमा किन भुल्याउँदै हुनुहुन्छ भन्नुको अर्थ मुने वचनीय कहाँ भाव, तपाईँ मलाई वचनमा किन अल्झाउनुहुन्छ? ब्रजलीलाको याद गर, रासलीलाको याद गर। ब्रजमण्डलमा 11 वर्षसम्म 52 दिनको वियोगमा बंसी बजेर हामी कसरी रासमा गएको थियौँ, अनि रासबाट अन्तर्ध्यान भएर हामीले कसरी परमधाम हामीले सुर्ता तन्द्रावस्थामा कसरी पुगेका थियौँ भनेर सद्गुरु महाराज सम्झाउनुहुन्छ।
सम्झाउँदै सम्झाउँदै गएर मलाई यो कुरो राज्य महाराजले सम्झाउनु भयो। म पनि घरबाट को हम कसै छ संसार, म को र संसार के हो भनेर म खोज्दै खोज्दै परमात्मालाई खोज्दै खोज्दै गएँ। यसरी सद्गुरु महाराजको त्यो सारा वितक सद्गुरु महाराज सुनाइरहनुहुन्छ अनि बेला बेला भन्दै गर्नुहुन्छ, यो जम्मै राज्यको कृपा है, यो सबै राज्यको कृपा है। मैले त त्यत्रो 40 वर्ष मेहनत गरे पनि मलाई 5 प्रश्न सोध्नु भएको थियो, तिमी को हौ, तु कौन, आई त क्यों कर, मैले उत्तर दिन सकिनँ। अब भन्नुहुन्छ तिमी को, मलाई नै थाहा छैन म को, कहाँबाट आएको तिमी मलाई नै थाहा छैन म कहाँबाट आएको। तर धनी कति कृपालु मलाई भन्नुभयो, तिमी परमधामबाट आएको, तिमी परमधामको सुन्दरबाई आत्मा हो। तुम्हारे अंदर आकार में आएके बैठम, तिम्रो हृदयमा आएर बस्छु भनेपछि त झल्लल्लल्लल्ल परमधामको यस्तो आनन्दमय धामको मैले दर्शन पाएँ। हे सुन्दर साथी, हेर्नुहोस् त मूलमिलावा कति सुन्दर बैठक छ, 64 थम्ब, अलग अलग रङको 64 थम्ब, अनि एउटा थम्ब र अर्को थम्बको माथि मेहराब छ। त्यो मेहराब आधा एउटा रङको, आधा एउटा रङको, गलैँचा हेर्न त्यति नै सुन्दर। बिचमा हेर्दाखेरि सुन्दर राज्य महाराजको चरण शरण आहा भनेर सद्गुरु देवचन्द्रजी महाराज दिव्य परमधाममा ध्यान पुर्याउनुहुन्छ। श्रीन्द्रावती आत्मा सुन्दै जानुहुन्छ, सुन्दै जानुहुन्छ। सुन्दर साथले त्यसरी नै वर्णन गर्नुहुन्छ। सुन्दर साथलाई जसरी सद्गुरु महाराजले मूलमिलाको ध्यान गराउनुहुन्छ, श्रीन्द्रावती आत्मा त्यसरी नै ध्यान गर्नुहुन्छ। आज हामी पनि त्यसै गर्दैछौँ। आज हामी पनि मूलमिलाको ध्यान गर्छौँ। भन्नुभयो धनीले, सुरतैके राखी मूल मिलावे माहे। सुन्दर साधुजी, किरन्तन ग्रन्थ हो। अलग अलग प्रसङ्गको यहाँनिर विषयहरू छ है। मिठडा मिठा रे मुने वचनीय कहाँ हो। मलाई यो वचनमा किन भुल्याउनुहुन्छ सद्गुरु? तपाईँले 1-1.5 घन्टा लगाएर जुन प्रवचन गर्नुभयो नि, मूलमिलावमा यस्तो छ उस्तो छ, हेर मूलमिलाव तिमी ध्यान गर, राज्यको श्रृङ्गार हेर कति सुन्दर छ भन्नुहुन्छ है। अनि ब्रजमा 11 वर्ष 52 हामीले लीला गऱ्यौँ श्री कृष्णको साथमा, श्री राज्यको साथमा। बन्सीमा यसरी हामीले दौडेर हामी रासमा पुग्यौँ। यो जम्मै वचनमा किन भुल्याउनु भएको हो? उनै राज्यले दर्शन दिएर तपाईँलाई तुम्हारे अंदर आकारमा आएकै बैठामा भनेपछि कहाँ मलाई त्यति लामो परमधाम, मेरो त तपाईँ नै राज्य महाराज हो भनेर मैले तपाईँको चरण पक्रिसकेँ। त्यसले गर्दाखेरि मलाई अब लामो लामो व्याख्या गरेर मेरो हृदयमा राज्यप्रति, मूलमिलावाप्रति, ब्रजरासप्रति विश्वास दिलाइरहनु पर्दैन धनी, तपाईँ नै मेरो साक्षात राज्य महाराज हो, तपाईँले मलाई किन वचनमा भुल्याउनु भएको भनेर कस्तो मिठो तर्क दिनुहुन्छ इन्द्रावती आत्मा। परोक्षवादा ऋषयः परोक्ष मम च प्रिय। यो कुरो त अभेदीय सम्बन्ध हो, तर के गर्नु संसारमा। इन्द्रावती आत्मा चुप्पो लाग है तिमी, अब तिमी बेसी नबोल है भन्नुहुन्छ। फेरि हुन्छ म बोल्दिनँ, तर मलाई तपाईँले एकान्तमा बसेर नि मलाई यस्तो मिठो परमधामको वर्णन सुनाउनुहुन्छ, म पनि खुसी भएर सुन्छु। तर भित्रबाट लाग्छ यति लामो व्याख्या के, पिपलको पात पात हरियाली कुरा गर्नुहुन्छ, ठुलो वृक्षको छायामाथि राख्नुहुन्छ, शीतल दिनुहुन्छ, खुसी लाग्छ, ठिक छ। अब अरूले पात पक्रेला, हाँगा पक्रेला, सद्गुरु मलाई चाहिँ म इन्द्रावती आत्मा हो कि तपाईँले त्यति सजिलै वचनमा भुल्याएर पर पर भुलिने होइन, म त सिधै हटलाइन तपाईँको चरणमा बस्ने हो। त्यसले गर्दाखेरि मुने वचनीय कहाँ भयो, मलाई वचनमा किन भुल्याएको, अरूलाई भुल्याउनु जानुहोस्, परोक्ष देखाउनुहोस्, उहाँ ब्रज रास भन्नुहोस्, मलाई त तपाईँको सबै तपाईंभित्र मेरो सब कुछ हुनुहुन्छ। त्यसले गर्दाखेरि मिठा ते मुखना ल्याउ मिठडा, तपाईँको यो क्या, तपाईँको मुखबाट जुन त्यो हृदयको भाव जुन निक्लिन्छ नि, हे सद्गुरु महाराज, तपाईँ हृदयबाट जुन परमधाम वर्णन गर्नुहुन्छ नि, तपाईँको हृदयबाट जुन ब्रजको प्रेम, रासको प्रेम, त्यो अन्तर्ध्यानको विषयमा विरहको त्यो घडी तपाईँ व्याख्या गर्नुहुन्छ नि, ओहो, तपाईँको हृदयले त एक एक रग, छाती, गला यो छुँदै छुँदै आउँछ। जिब्रोको फेदबाट त्यो जब आवाज निक्लिन्छ अनि त्यो जिवाको टङबाट ओष्ठ स्पर्श गरेर त्यो शब्द बाहिर निक्लिन्छ नि, यस्तो लाग्छ कि तपाईँको मुखारविन्दमा नै म कुर्बान जाउँ। मुखना ल्याउँ मिठडा, मैले मुखैमा तपाईँको मुखारविन्दमा म समर्पित जाउँ, ती हराउँ ती खुवाउँ जस्तो लाग्छ। तपाईँको मुखमण्डल यति सुन्दर, तपाईँको जीवा यति पवित्र, तपाईँको ओष्ठ यति सौभाग्यशाली, एक एक अङ्ग अङ्गबाट तपाईँको दिव्य परमधामको वर्णन हुन्छ। अनि त्यो साक्षात तपाईँको हृदयमा राजी महाराज बसेर यो जम्मै व्याख्या गरिरहनु भएको छ। मलाई किन वचनमा भुल्याउनुहुन्छ कि ब्रजमा यस्तो लीला, रासमा यस्तो अन्तर्ध्यान लीला। अब यो स्वरूप तपाईँको जुन अन्तर्ध्यान भइसकेपछि मेरो के दशा हुन्छ भन्ने मैले त्यहाँ अनुभव गरिसकेको छु। त्यसर्थ मलाई वचनमा नभुल्याउनुहोस्, म इन्द्रावती आत्मा हो। यो नजिकै भित्रबाट बाहिरबाट भएको छ नि यो प्रार्थना, यो धनीको हृदयमा, हृदयभित्र रहेर यो जागनी लीलाको व्याख्यामा यो परोक्षको प्रत्यक्षमा लिएर प्रार्थना भइरहेको छ। त्यसले गर्दाखेरि कठिनमा अति कठिन छ यो संसारले यो भाव पचाउन सक्दैन। तर ब्रह्म आत्माको लागि र अङ्कुरी आत्माको लागि फेरि यति ठुलो दरवाजा हो कि यो दरवाजा खुलिसकेपछि फेरि सम्पूर्ण साधना प्रत्यक्षमा रहँदछ। त्यसर्थ मिठा ते मुखना ल्याउ मिठडा। र हे राजी महाराज, हे सतगुरु महाराज, तपाईँको त्यो वचनहरू म याद गर्छु भन्दै भन्दै गएर लालदासजी महाराजले महामती प्राणनाथजीको अन्तःकरणबाट निक्लेको त्यो वाणीलाई सुनेर अब 5000को जमात श्री पद्मावतीपुरी धाममा ब्रह्म आत्माहरू पनि त्यसैमा छन्। महामती प्राणनाथजी दिव्य परमधामको वर्णन गर्नुहुन्छ अनि सद्गुरु महाराजको वितक सुनाउनुहुन्छ, ब्रजरासको वितक सुनाउनुहुन्छ। अनि मुकुन्द दास महाराज सुनिरहनुहुन्छ, भन्नुहुन्छ, हो तुम स्वरूप तुम में स्वरूप तुम स्वरूप के संग भेद तुम्हारो को लखे ब्रह्मानन्द स्वरूप। हे प्राणनाथजी, तपाईँको मेहनत म एकदमै सराहना, म समर्पित जान्छु। पातालमा कछुवा भन्दै भन्दै तपाईँले पुरा सृष्टि बताउनु भयो, सम्पूर्ण वेदशास्त्रको सार बताउनु भयो, श्री राजी महाराजको हुकुम, राजी महाराजको आज्ञाले यति भयो भन्दै आउनुभयो। त्यो तपाईँको महानता हो। तर तपाईँ नै राजी महाराज हो भनेर, तपाईँ नै राज्य हो र मूलमिला मैले राज्य देखेको छुइनँ, तपाईँभित्र मैले राज्य देखेँ। त्यसर्थ मलाई वचनमा नभुल्याउनुहोस्, तपाईँको वचनमा लगेर मलाई टाढो नपुर्याउनुहोस्। म वचनको उद्गम स्थान तपाईँको हृदयमा नै मैले मूलमिलाको दर्शन गरिसकेको छु भनेर फेरि महामती प्राणनाथजीलाई नै त्यही शब्द जुन सद्गुरु महाराजलाई प्रयोग गर्नुहुन्थ्यो, इन्द्रावती आत्मा, इन्द्रावती आत्मालाई नै फेरि सुन्दर साथले के भन्न थाले, यही भन्न थाले, मिठा रे मिठा ते मुखना ल्याउ मिठडा, कहाँ प्रीतडी गरिने पराथाओ। विरहको प्रकरण हामीले हेऱ्यौँ। हे प्राणनाथजी, यसरी जगाएर तपाईँ कहाँ जानुभयो? मन्दसोर, औरङ्गाबाद हुँदै हुँदै तपाईँ कहाँसम्म जाने हो? हामीलाई यत्तिकै छोड्ने भनेर उहाँ पनि विरह थियो। यहाँ कहाँ प्रीतडी गरिने पराथा हो? तपाईँभित्र भएको जुन परमात्मा तत्व, परमधाम तत्व छ्याङ्गै देखाएर फेरि त्यस्तो परमधामको प्रेम तपाईँबाट हृदयबाट प्रकट भयो। अनि त्यो प्रेम पिलाएर फेरि तपाईँ पराथाओ, ओ पर ब्रजलीला, ओ पर रासलीला, ओ पर परमधाम भनेर किन पर पर भाग्नुहुन्छ राज्य सद्गुरु? त्यो पर भएको परमधामको धनीको तपाईँ नै हो। त्यो पर द्वापरमा भएको श्री कृष्णको तपाईँ नै हो। त्यो रासमा अन्तर्ध्यान हुनेको, अन्तर्ध्यान तडपाउनेको तपाईँ नै हो। त्यो हामीलाई वचनमा नबोल्याउनुहोस्, पर पर नदेखाउनुहोस्, हामीले प्रत्यक्ष देखिसकेका छौँ। त्यसर्थ कहाँ प्रीतडी गरिने, यहाँ प्रेम जगाउने अनि प्रेम चाहिँ पर ब्रज, पर रास, पर परमधाम भनेर टाढो देखाउने। तपाईँले वचन भुल्याउनु पाउनुहुन्न। तपाईँकै वचनले म जागिसकेको छु, म तपाईँकै वचनले तपाईँलाई भन्दैछु, साक्षात तनी सेवा किजे रुदे राखे जो मरमा। त्यसले गर्दा हे सद्गुरु महाराज, स्नेह सम्बन्धडो सम्झाविने, स्नेह प्रेम कहाँ परमधामको दिव्य प्रेम, शाश्वत प्रेम, त्यो सम्बन्धडो ना ईश्वर ना मूल प्रकृति तादिन क्यों आपाबित। त्यो सम्बन्धडो सम्झाविने, तपाईँले त्यो मूल मिलावाको स्वरूप रजीमा र सबै सम्झाउँदा हो। सुरुमा यसरी नै सद्गुरु महाराजले कति मिठो सम्झाउनु भयो, आहा मेरो परमधाम, मेरो मूल मिलावा, मेरो राज्य भनेर धेरै वर्ष मैले स्वरूप सुन्दर सनकुल दिव्य परमधामको ध्यान गरेँ। स्नेह सम्बन्धडो सम्झाविने, तपाईँले यति मिठो सम्बन्ध सम्झाउनु भयो। त्यो संसारमा संसारको नै सम्बन्ध तिमीलाई साथ दिनेवाला छैन है, यो स्वार्थको सम्बन्ध हो, यो लौकिक सम्बन्ध हो भनेर त्यो सम्बन्धको विषयमा तपाईँले सालभर मेहनत गर्नुभयो। बिस्तारै बिस्तारै यो शरीरले, यो बुद्धिमा जुन सम्बन्ध संसारको थियो त्यो हट्दै गयो, हट्दै गयो। अन्तिममा त्यो शाश्वत सम्बन्धको कुरा आउँदाखेरि त्यो प्रेम सम्बन्धहरू सम्झाविने, त्यो मिठो सम्झाएर अनि साक्षात धामधनी स्वरूप आहा 1712मा कति मिठो प्रकारले अन्तर्ध्यान हुनुभयो। अनि अब तपाईँ अन्तराय आडी टाली, तपाईँले त्यो आत्मा र त्यो परमात्माको बिचको जुन पर्दा थियो, त्यो आडी थियो, नासमझ थियो, जुन एउटा परोक्ष गुण थियो, त्यो टाली त्यो हटाएर तपाईँले के गर्नुभयो? अन्तराय आडी टाली, राज्य र मेरो बिचमा जुन ग्याप छ त्यो दूर गरिदिनु भयो। राज्य र ब्रह्मात्माको बिचको सम्बन्ध जगाइदिनु भयो। के भन्दा श्याम जुन अङ्ग हो सुन्दर साथ, राज्यको नूरबाट श्यामाजी, श्यामाजीको नूरबाट 12,000, 12,000को नूरबाट खुब खुसालियाँ। यस्तो सम्बन्ध, प्रत्यक्ष सम्बन्ध लगाएर प्रीतडी गरिने पराथाओ, तपाईँले शरीर, तपाईँको शरीर छुट्यो, हवे अदखिन ब्रह सही नसकौँ। अब त राजी महाराज, हे सद्गुरु महाराज हो, ब्रजमा तपाईँ जारे बथडलाई वन पधारे त्यारे रोवन्त दिन जाए। रासमा अन्तर्ध्यान हुनुभयो, अनुकरण लीला गऱ्यौँ, जसो तसो आफूलाई सम्हाल्यौँ। तर त्यति बेला त्यो दर्जामा साक्षात धामधनी स्वरूप परिचय थिएन। र पनि अङ्कुरको बलले यति तडपियो, यति तडपियो, मलाई थाहा छ। तर यो अहिले त हवे अदखिन ब्रह सही नसकौँ, अब अहिले चाहिँ म आधा सेकेन्ड पनि तपाईँको यो विरह सहन गर्न सक्दिनँ, किनभने यो जुन सम्बन्ध छ साक्षात धामधनी सद्गुरु महाराजकोबाट जुन सम्बन्ध मिलेको छ यो त साक्षात सम्बन्ध। त्यसले गर्दाखेरि ब्रजको कालमायाको विरह सहन गरियो, रासको पनि सहन गरियो, तर यो जागनीको ब्रह्माण्डको विरह सहन गर्न सकिँदैन राज्य महाराज। तर कस्तो तपाईँको खेल यस्तो जादुगरी छ, विरह अन्तरात्माबाट यति विरह छ सहन गर्न सक्दिनँ सद्गुरु, तर ज्ञानले यस्तो मजाले पक्रिनु भएको छ मर्न पनि सक्दिनँ। विरह सहन गर्न सक्दिनँ र विरहले शरीर छोडौँ भन्दाखेरि शरीर छुट्दैन पनि। तपाईँले कस्तो वियोगको यो घडी दिनुभयो, अब मेरोमा केही उपाय छैन। अब एउटै तपाईँको हुकुम, जहिले उठाउनुहुन्छ तहिले उठाउनुहोस्, तर यो विरह चाहिँ ब्रजको जस्तो विरह छैन, रासको जस्तो विरह छैन, यो साक्षात सद्गुरु महाराज धामधनीको विरह, यो चाहिँ प्रत्यक्ष विरह भइरहेको छ। हवे अदखिन ब्रह सही न सकौँ, मारे नावे अवसरियों वाली। मेरो अब यो विरह अनुभव गर्ने अवसर पनि फेरि अर्को पालि आउँदैन। त्यसले गर्दाखेरि म जति विरह अहिले नै म अनुभव गर्न चाहन्छु पनि म भन्ने मलाई हिम्मत पनि छ, किनभने यो हिम्मत दिने पनि तपाईँ नै हो। अनि तपाईँले यो विरहमा यति नजिकबाट हेर्नुहुन्छ नि, त्यसको पनि कुनै व्याख्या छैन। विरहमा जति म तपाईँलाई नजिकमा पाउँछु नि त्यति अरू बेला पाउँदिनँ क्या। त्यसर्थ मलाई तपाईँको विरह साह्रै मनपर्छ। एते सुख तेरे विरहमे तो कौन सुख होसी बिहार। तपाईँको विरहमा यति आनन्द छ भने म त्यो विरहको बलले तपाईँलाई जब पाउँछु त्यति बेला कस्तो आनन्द हुन्छ होला। त्यो आनन्दको सङ्केतमा म बाँचिरहेको छु। होइन भने मेरो समझको हिसाबले हो भने चाहिँ मैले शरीर मेरो बस्ने समय होइन। त्यसर्थ हे राज्य महाराज, हे सतगुरु महाराज, तपाईँ मलाई वचनले नभुल्याउनुहोस्, परोक्ष टाढो टाढो देखाएर मलाई नभुल्याउनुहोस्। तपाईँले मेरो आँटी खोलिदिइसक्नु भएको छ। तपाईँ सद्गुरु नै श्री राजी महाराज, र तपाईँ सद्गुरुभित्र नै मेरो अन्तरात्मा अखण्ड भइसकेको छ र मेरो अन्तरात्मामा तपाईँ नै मेरो हृदयमा विराजमान भइसकेको हुन्छ। त्यसले गर्दाखेरि मैले कहाँ गएर विरह, कहाँ गएर म तडपिनु, किनभने तपाईँ हृदयमा बसेर तडपाउँदै हुनुहुन्छ, तर म आफै हृदयभित्र पस्न पनि सक्दिनँ र आफै हृदयबाट भित्र पस्न सक्दिनँ। म बिलखिरहेको छु, म तडपिरहेको छु, तडपाउने तपाईँ हुनुहुन्छ अनि मैले देखिरहेको छु तपाईँकै त्यो आत्माहरू मलाई हेरेर तडपिरहेको छ, म तपाईँलाई हेरेर तडपिरहेको छु। न म शरीर छोडेर जान सक्छु, न ती आत्माहरूलाई म प्रत्यक्ष मेरो छातीभित्र भएको देखाउन सक्छु। त्यसर्थ यो जागनीको ब्रह्माण्डमा जुन विरह तपाईँले दिनुभएको छ नि राज्य, यो उही तपाईँ नै हृदयमा बसेर सहन गराएर अनुभव गराउँदै हुनुहुन्छ, नत्र अन्यथा हो भने यो शरीर कालमायाको शरीरले थाम्दैन थियो, यो फुट्ने थियो, यो टुट्ने थियो। तर यसमा पनि तपाईँले अनुभव गराउनुको निम्ति यति मजबुत बनाएर राख्नु भएको छ र कहिले कहिले म महामूर्ख जस्तो पनि देखिन्छु। र तपाईँले मूर्ख पनि बनाउनु भयो, विरही पनि बनाउनु भयो, तपाईँले हर प्रकारले अनुभव दिनुभयो। त्यसर्थ राज्य महाराज, तपाईँलाई कुन शब्दमा म याद गरौँ, याद गर्ने पनि को र? मिश्रीबाट मिठासको दूरी कति छ र? याद नै दया हो भन्ने कुरो पनि थाहा छ। तपाईँको दयाले नै मैले याद गरिराखेको छु र यादले नै तपाईँले दया गरिरहनु भएको छ। त्यसर्थ पासमा छु भनौँ भने म देखाउन सुन्दा सक्दिनँ, टाढो छु भने यो भित्र बसेर बोल्ने नै को तपाईँ नै हो। त्यसर्थ म कसरी सम्झौँ र कसरी सम्झाउँ, मलाई यस्तो अप्ठ्यारो प्रेमको बाटोमा तपाईँले, प्रेमको ढाँचामा तपाईँले हालिदिनु भयो। हे राजी महाराज, हे सद्गुरु महाराज, यसरी भाव अगाडि बढिरहेको छ। सुन्दर साथजी, अब आजलाई विश्राम गऱ्यौँ दुई चौपाईमा। भोलिको दुई चौपाईमा अझै तपाईँहरू हृदयबाट तयारी भएर आउनुहोस्। बहुत गहिरो भाव अझै अगाडि आइरहेको छ र अब फेरि नयाँ भूमिकासँग जानुपर्दछ। त्यसर्थ अहिलेलाई यहीँ विश्राम दिएँ। स्नेह सनमन्दडो सम्झाविने अन्तराय आडी टाली हवे अदखिना ब्रह सही न सको मारे नावे अवसरियों वाली मारो मारे नावे अवसरियों वाली। बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, तीनों पुरी धाम की जय, गुरुजी 108 मंगलदास जी महाराज।